पञ्चगणेश ऊ त्यो माथि छ हाम्रो पाँचवटा मुख भएको गणेश, त्यही भएर नामै पञ्चगणेश। है हामी त मान्छे मान्छे रहेछ यार, पोखरा सिङ्गे भइसक्यो।
जन्मथलो नेपालमा, कर्मथलो कहाँ हुन्छ थाहा छैन
नेपालमै हुन्छ। अब अर्को बिहा गर्ने विचार छ बुढा, के भने?
है। अहिले चाहिँ हाल चाहिँ अब त्यो कुरो त ननिकाल, मलाई पनि साइकल सिटीको एउटा कार्य समिति सानो होइन, तपाईँहरूको सल्लाह सुझाव पुऱ्याउने मान्छे म त्यसमा है।
ल हाम्रो बडा दसैँ उपलक्ष्यमा हो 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 एकदम स्योर हो। र खोइ त शुभकामना दिएको बडा दसैँको
ल ए अनि सबैले बडा दसैँको शुभकामना है, सबैले शुभकामना छ 2082 ल है त सबैलाई।
है, कुन सालको? ओ ल ठिक छ, त्यसरी भन्नु पर्यो नि। ल भ्यू टावर पनि चढ्यो है साथीहरू। ल है कति राम्रो पञ्चगणेश। भ्यू टावरमा चढ्दाखेरि पैसा पर्छ, तर हामीलाई परेन, हाम्रो साथीहरूले कुरा मिलाउनु भयो, किनकि हाम्रो साथीहरू सबैजना पचपन्न घाटको पानी खाएको साथीहरू हो। फोटो पनि हानिदिने हो। हेलो गुड मर्निङ, नमस्ते। ल है ल म फेरि आएँ आज धेरै समयपछि, प्रायः गरी धेरै समयपछि आइरहेको हुन्छु। आजको शनिबार, वा अब लगभग अब दसैँ पनि आइसक्यो, नजिकै छ। अब हामीले चाहिँ लास्ट राइड अब आज हाम्रो शुभकामना आदान प्रदान पनि गर्ने भनेर यो लास्ट शनिबार हामी साथीहरू उपस्थिति यहाँ जिरोमा छु, जिरो किलोमिटर यताबाट लेक साइड। अब यताबाट हाम्रो आजको यात्रा चाहिँ कहाँ हुनेछ भने मेथलाङ टु सारङकोट। हामी सारङकोटमा गएर त्यहाँ पञ्चमुखी नयाँ मन्दिर बनेको छ, त्यहाँ दर्शन गर्ने, दर्शन गरेर त्यसपछि हामी सर फेरि पोखरा फर्किने। ल है त, ल साथी ल हेर्दै गर्नु होला। Have a sweet day. Hello good morning. ल फेरि है वान सेकेन्ड गुड मर्निङ। हामी निस्किसके है साथीहरू, आज रिमिक्स छन्, कोही पछाडि कोही अगाडि। आज हामी लभली डाँडा हुँदै मेथलाङसम्म जाने भनियो। One of the best trail also, यो पनि रमाइलो ठाउँ छ। अहिलेको रुट पनि राम्रो छ हाम्रो। लभली डाँडा विथ मेथलाङ, मेथलाङ हुँदै हामी फेरि सारङकोट पञ्चमुखी दर्शन, हाम्रो गणेश भगवान्को नयाँ एउटा मूर्ति बनाएको छ, त्यो दर्शन गरेर फेरि फर्किने हो। आज मौसम क्लियर छ फेरि। अघि चाहिँ मजाले माछापुच्छ्रे हिमाल पनि देखिएको थियो, अहिले अलिक छेकिएछ, थोरै त्यहाँनिर देखिरहनु भएको छ। हाम्रो एक दुईजना साथीहरू अगाडि गएर कुर्नु भएको छ क्यारे, बृहस्पति सर र चक्रपाणी सर, उहाँलाई पनि अहिले रिसिभ गरेर हामी जानुपर्छ है। वा फुलको आँखामा फुलै संसार ओहो धुवाँ त डेन्जर खायो केटाले। ल कता हाम्रो बृहस्पति सर यतै छ नि, Brihaspati Where is Bhandari? After long time, this is our slow ride. Still fun ride. Where is he? खोइ छैन त नि बुढा। Hello, good morning. Good morning, good morning. Come here. Come follow me also. ल अब यहाँ हामीतिर नलागेर हामी यहाँबाट लेफ्ट वालिङ बस बागलुङ बसतर्फ त राइट भयो, यहाँबाट हामी सिधै अब it's a lovely डाँडा त। अहिले नि थाकिसक्यो, स्या स्या भइसक्यो, किनकि धेरै समयपछि मैले राइड फेरि पनि जोडेको हो, त्यही भएर पनि अलिक थाकियो। Me also, he also is also ex army from the Indian army, but he love our Nepal country too much, so much. ल यता प्रकाश झाँक्रीको पनि यतै छ नि, कता हो प्रकाश झाँक्रीले टुना मुना गर्ने ठाउँ पनि यतै हो। मलाई यस्तो विश्वास लाग्दैन टुना सुना मुना। ल ल दसैँको च्याङ्रा हो। ल अब पनि दसैँ आएको जस्तो लाग्यो यो च्याङ्राहरूले देखेर। मुस्ताङको च्याङ्रा अब दसैँ आएको जस्तो लाग्यो च्याङ्रा देख्यो। ल ल त सर, ल ल झ्याप्पै पानी लिनु होला। अनि ल अब ह्याप्पी दसैँ है। अब आजै त्यो लास्ट, अब भेटघाट कहिले हो कहिले हो। ल हामी लाग्दैछौँ माथि, साथीहरू माथि पुगिसके स्लोली। हामी आएको यताबाट हो।
जाने यताबाट। निकै थाकेको महसुस भयो, आफ्टर लङ टाइम राइडमा निक्लेछु। भयो 2 विक भयो ग्याप, मेरो भ्लग आउनु छोडेको 2 विक भयो, अनि राइड नगएको पनि 2 विक भयो। अस्ति जेनजी आन्दोलनमा दिवंगत भएका दाजुभाइको लागि एउटा सानो फन राइड राखेको थिएँ, त्यहाँ चाहिँ धेरै लामो समय राइड हिँडिएन, त्यसपछि आज हो हिँडेको। Sun already rise the sky from the east way. मजाले एन्टी लाइट आएको छ। Cycling, cycle for health. स्या। ल त मेरो युट्युब हेर्नु भयो, युट्युब भिडियो हेर्नुभएको सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई 2082 सालको बडा दसैँको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। अब लगभग दसैँ पनि आइसक्यो, जसो भए नि पोहोर जस्तो रमाइलो छैन। अब हाम्रो यो चाडबाडहरू लोप हुँदै गइसक्यो। Hello doggy, he's the black dog. कसको तिम्रो डग? ए अनि कहाँ हिँडेको नि तिमीहरू? माथि सारङकोट? ए तिमीहरू कहाँ बस्छौ? आश्रममा बस्छौ क्या हो? ए अनि घाँस काटिने होला। ल good good, best of luck. भाइहरू आश्रमको रहेछ विद्यार्थीहरू। ल हाम्रो अब हामी यहाँ सारङकोट छेउछाउमा आइपुग्यो है। ब्रेसी सर र झम्पल लामा दाई अझ एकजना साथी पनि आउँदै हुनुहुन्छ। नियर त हामी सारङकोट, अब हामी यहाँबाट सारङकोट अन्ली 1 किलोमिटर, धेरै टाढो छैन रहेछ यहाँबाट। ल मजाको आजको राइड हाम्रो मजा थियो। आज हामी धेरै समग्र रूपमा हामी 12-15 जना भन्दा साथी बढी छौँ। ह्याप्पी दसैँ, हाम्रो यो आज दसैँको लास्ट हाम्रो फन राइड हुनेछ भन्दै हामी अब आफ्नो यात्रालाई फेरि टु बी कन्टिन्यू दिँदैछौँ। सारङकोट जाने जोडिने बाटो यही हो। ल है ल है ल, let's go let's go let's go, one of the man. हो अपिल अपिल, अब Sarangkot only 1 kilometre only here भन्दै हामी लाग्दैछौँ। ल हामी एकछिन यहाँनिर वाटर आफ्नो झोलाबाट वाटर निकालेर वाटर ब्रेक गरौँ। वाटर खाएर फेरि पनि हामी माथि नै पुग्ने आज। ल हामी सारङकोट आइपुग्यो है लगभग। यहीँनिर अब साथीहरू चना अन्डा खाउँ भनेर भन्यो, टक्क चना अन्डा खाइदिने हो। ल दाजु चना अन्डा खाऊँ दाइ, अनि त्यसो अपिल हान्नुपर्छ क्या, अनि अपिल हान्नुपर्छ चना अन्डा खाएर। ल टक्क पाराले यहाँ रेडी रहेछ क्या झम्पल दाइ। भोक लाग्यो दाइ यार, भोक लाग्यो। चना अन्डा रेडी छ अरे क्या दाइ? ए दाइ 90 डिग्री छ, मैले पहिला पनि हानेको। ल
खाएको कान्छा भन्ने जस्तो भयो क्या त एकदम। ओ my God, breaking news, म झरिहालेँ अब खानालाई।
ए कान्छा भने जस्तो भयो भाइ। ल झर झर। ल हामी यहाँ ग्रिन भ्यूमा आइपुग्यो है लगभग। यहीँबाट हामीले प्याराग्लाइडिङको लागि पनि यहाँबाट टिकट बुक गर्न मिल्दो रहेछ। माथि बस्नु, माथि छ ठाउँ, हामी माथि छ, उनी बस्छ माथि छ। कस्तो शीतल छ, माथि जानु न भाइ। ल हामी यहाँ ग्रिन भ्यू है देख्नुहुन्छ, ग्रिन भ्यूमा हामी आइपुग्यो। यहाँनिर थकाली खानाहरू पनि खान पाइन्छ। हाम्रो यो सारङकोटको यहीँ हो हाम्रो लास्ट पार्किङ है। यहाँबाट हामीले पार्किङ गरेर त्यसपछि माथि लाग्ने हो। अब साथीहरूलाई भोक लाग्यो, प्लस मलाई पनि भोक लाग्यो। भाइ झर्दै हो?
हजुर दाइ, झर्दै झर्दै।
ल ठिक छ, अब हल्का ब्रेकफास्ट गरेर निस्किन्छ। हामी यता ब्रेकफास्ट गर्नलाई साथीहरू सबैजना रेडी भयो। मैले त यो कपडा फेलिदिएँ क्या, अब लास्टै गर्मी भयो, पसिना लुत्रुक्क भिजेर औ साथीहरू, अब हाम्रो त सर पनि कपडा खोल्नु भएको छ।
खासै मिठो नरहेछ,
हामी 11जना, 1 2 3 4 5 6 7 8 9 10 11जना छौँ हामी।
वान चिकनवाला खासै मिठो नरहेछ।
11जनालाई कोहीले रेडबुल, कोही के काचा कुचुक अर्डर गर्यो।
बाटोको छेउको यताको हामी एकचोटि बृहस्पति गएको होइन?
त्यो रेडबुल मेरो एउटा, तपाईँ पनि खाने हो र? ए त्यसो अझ ल्याउनु पऱ्यो।
ए वेटरलाई म भन्नु न हौ।
ए वेटर बोलाउनु पहिला यहाँ, हे तेरिका
म एउटा वेटर, म वेटर भएकै भए भयो है, अब वेटर बढाउनु पर्ने भयो। ल भर्याङ चढेर फेरि पनि तल साथीहरू फेरि रेडबुल खाने भन्नुभयो, अर्डर गरेँ, फेरि मैले 6वटा थपिदिएँ। ल कति रमाइलो भयो आज हामी धेरै समयपछि यो हाम्रो यो दसैँको हाम्रो शुभकामना आदान प्रदान पनि गरिने आज। यो लगभग हाम्रो यो लास्टै हुन्छ दसैँभन्दा अगाडिको राइड।
यो भन्दा महँगो छ कि त्यही भएर त भन्दैछु।
त्यहाँदेखि आफ्टर हामी दसैँपछि फेरि जोडिनेछौँ। निकै रमाइलो भयो। हुन त हाम्रो हरेक राइडहरू निकै रमाइलो नै छन्, नहुने चान्सै छैन।
एकदम। ल हेर्न, त्यहाँबाट के देखिन्न ल बृहस्पति, यहाँबाट त देखिन्न नि, त्यहाँबाट त मिनोस् सहर देख्छ लेक side
बबाल मजा आयो आज। तर आजको ride mister with Vijay Raj Lama, Jhampal Lama, Brihaspati sir, यता हाम्रो राज उहाँ त एभरग्रिन भइहाल्यो नि, उहाँ सोलो राइडरहरू हुन्छन्।
यताबाट हेऱ्यो भने फुल माउन्टेन देख्छ।
उहाँहरूको भण्डारी, उखु भण्डारी
दिपु भण्डारी।
दिपु सर, दिपु भण्डारी हुन्छ। उहाँको शुभ नाम विकास सापकोटा सर हुनुहुन्छ।
हजुर, म विकास सापकोटा।
हाम्रो विज्ञान राइडर उहाँ त,
म यादव
यादव यादव
उहाँ निमेश, उहाँ यादव सर, उहाँ त फोर एभर उहाँ पनि है, ट्रान्सएक्स निमेशजी है, बृहस्पति सर अघि भइहाल्यो नि, हाम्रो किसन सर है, उहाँ हुन्छ एक्स हुनुहुन्छ है, एक्सको छम्मा।
एक्स।
अनि हेमन्त सर त उहाँ फर एभर अलरेडी है, उहाँ पनि एभरग्रिन। उहाँको हाइट चाहिँ बबाल छ, अलिकति काटेर मलाई दिए पनि हुन्थ्यो भने मान्दैन, मिल्दैन। मलाई फेरि भगवान्ले सबै चिज दिएको कि हाइटै दिएन क्या उहाँ ठोक्ने है।
जुत्ता दिएछ त अनि भइहाल्यो नि।
जुत्ता त आफै किनेको नि, कहाँ दिन्छ भगवान्ले। ल हाम्रो भाइ, ल आऊ भाइ आऊ। ल भाइले चना अन्डा लिएर आउनुभयो है। ल ल हाम्रो ब्रेकफास्ट आयो। वाउ, चना अन्डा, चना अन्डा। ए गोथे उठे अन्डा खान, उठ।
ए
तिनवटा मलाई अनि यता निमेशीलाई हो। ल हामी चाहिँ अलि तिन तिनजना, तिन तिनवटा खाने भयो अलि।
यो त पुरा बम हाने जस्तो छ त यसमा त यार। यो देखाउनु त सर।
के हो बम
मेरो कफी खै,
कफी आउँदैछ भाइ, नहातिदिनुहोस्।
Happy birthday. Happy birthday to you. Happy birthday. Happy birthday to you. Happy birthday, my friend.
ल आफ्टर ब्रेकफास्ट है, अब यहाँ केबल कार आउने उता तल रहेछ। अघि केबल कार आएको थियो, अहिले आउनु छोड्यो। हामीले सम्पूर्णले ब्रेकफास्ट बिहान गरिएर अब हामी यहाँबाट हाम्रो आफ्नो सेल्फ पे गर्दैछौँ। सेल्फ पे टोइलेट तल छ है, हामी यहाँ पे गर्दैछौँ। जस एकदम राम्रो लाग्यो यहाँनिर है। ल हामी यहाँ सम्पूर्ण साथीहरू साइकल बाहिर घाम तापिरहेछन्। अब हामी यो अपिल हिँड्ने हो, त्यो माथि गणेश मन्दिरको त्यहाँनिर स्ट्याचु छ त्यहाँनिर है। त्यहाँ चाहिँ पञ्चमुखी गणेश, हाम्रो प्लानै थियो पञ्चमुखी गणेश पुग्ने भनेर। हामी अघि यहीँ माथि बसेर ब्रेकफास्ट गरेको, यस्तो दामी क्या यहाँको टेस्ट होइन, भ्यू पनि राम्रो लाग्यो। म पहिला पनि यहाँ आएर खाएको थिएँ, दुई तिनपल्ट आएर आइसकेको छु यहाँ। अब यहाँबाट हामी अपिल चढ्छौँ, माथि टावरमा पुगेर त्यहाँनिर दुई चारवटा भिडियोहरू बनाएर क्लिप्सहरू बनाएर तल झर्ने प्लान छ हाम्रो। हामीले चाहिँ बडा दसैँको उपलक्ष्यमा यो लास्ट हामीले राइड राखेको। यसपछि हामी दसैँको लागि टिका थप्न आफ्नो ठाउँमा जान्छौँ। देश विदेश भएका साथीहरू सम्पूर्णलाई मेरो तर्फबाट पनि विजय दशमीको शुभकामना भन्दै अब हामी यहाँबाट लाग्छौँ। यो हाम्रो नेपाली प्रोडक्ट है, आफूले बनाउने तान है यो कपडा। हामीले समग्र रूपमा हेर्दाखेरि लेक साइडमा यो बिक्री भइरहेको देख्छु नि। यो बनाउने यसरी रहेछ है, यो मेसिनबाट यसरी बनाउने होइन, एकदम आर्टिफिसियल होइन, यो natural handmade handicraft item. Cable car, wow, cable car त्यहाँ आयो लगभग होइन। ल यही हो हाम्रो यहाँ लेफ्ट साइडमा केबल कार, यहाँबाट सारङकोट जोडिने। यो मनोकामना पछि चन्द्रगिरी पछि यहाँ छ हाम्रो केबल कार। ल भन्दै अब हामी लाग्छौँ। ल अब लाग्ने हो, कनेक्टली कन्टिन्यू। ल हाम्रो भएको, ल राम्रोसँग हिसाब किताब गर्नु, रुजु गर्नु, कसैको डबल पनि नपरौँ, कम पनि नहोस् है दाजु, किन हामी आइरहने मान्छे हो, यहीँको हो। विचार गर्नुहोस्, मिलाएर गरिदिनुहोस्। हुँदै लाग्ने। अब बहुत मजा लाग्यो। वासरुम जानुभयो तपाईँ? जानु, वासरुम जानु। अब निस्किने हो। Wow, green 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 green. साथीहरू फोटो पनि खिच्दै हुन्छन् कोही कोही। टक्क पाराले ग्रुपमा फोटो हालिदिइहालौँ। माथि जाने च्याट्ट ह्यान्डिक्राफ्ट आइटम। ल अब लाग्ने होइन। ल अब 90 डिग्रीको उकालोमा हिँड्ने हामी है साथी हो। 90 डिग्री ज्यामै ड्युरेसन अघि नै लिए। ल हामी अब यहाँबाट अपिल टु मच छ, अपिल छ यहाँ। आइटो ओ यो हिजो अघिको कोदोको रक्सीलाई छोडेन क्या हो? अघिको कोदो रक्सी अझै छोडेको छैन। ए हामी त यही एउटै हातले हान्दैछौँ यहाँ। 90 डिग्री, ल 90 डिग्री चढ्यो फेरि सारङकोटको तिरैमा भन्दै। आज एकदम रमाइलो भयो क्या। तर हुन त हाम्रो फन राइड जहिले पनि रमाइलो हुन्छ। हरेक स्याटरडे हिँडिन्छु। कहिलेकाहीँ म प्रायः गरी ग्याप छु, आज पनि धेरै ग्याप भएको छु। ग्याप भए पनि आउँछु, एक दुई 1-2 विक पछिको ग्याप पछि आइरहेको हुन्छु म। जस्ट नयाँ नयाँ साथीहरू जोडिनु भएको रहेछ, खुसी लाग्यो। लाइफ यस्तै हो, इन्जोय गर्नुपर्छ। म हरेक भ्लगमा भनिरहेको हुन्छु, इन्जोय प्लस हेल्थको लागि पनि राम्रो हो, एक्सर्साइज हो। मैले त अरू भन्दा नि एक्सर्साइजको लागि नै हिँड्छु म, हेल्दी भएर मर्न पाऊँ होइन, आइया आथा भइरहनु भन्दा पनि हेल्दी भएर मर्न पाऊँ न होइन, च्याट्टै जाउँ न, किन अरूलाई पीडा दिने। ल यो अमेसी कुचु है, अमेसी कुचुको यो बारी टेस्टी थियो। तर जस हुन त भोक लागिसकेपछि त एउटा भनाइ छ नि, भोकले बासी भात भन्दैन नि, त्यस्तै 3वटा अन्डा दबाइदिए, चना, टोस्ट, रेडबुल, यति भएपछि त अब त बिहानको लन्च नगरे पनि हुन्छ, अब 1 बजे 2 बजे गरे पनि हुन्छ। यो चाहिँ ढलान बाटो के, यहाँ त पिच हुनुपर्ने खास गरी, बजेट त्यस्तै पऱ्यो होला नि त नि, अन्त बलियो त बलियो हुन्छ ढलान बाटो पनि। सट्टै उफ, हेम्जा उता देख्छ तल हेम्जा।
यताबाट सारङकोट अरू नै त्यो माथि अहिले साइकल बोक्नुपर्छ हामीले, हिँड्ने बोकेर हिँड्ने, नो प्रब्लम। कति हामीले साइकलले मात्रै हामीलाई बोकोस्, हामी पनि बोक्ने हो नि। 90 degree, there is a 90 degree. ल आयो पञ्चगणेश। ऊ त्यो माथि छ हाम्रो पाँचवटा मुख भएको गणेश, त्यही भएर नामै पञ्चगणेश। है हामी त मान्छे मान्छे रहेछ यार, पोखरा सिङ्गे भइसक्यो। यो ठ्याक्कै मेरो पछाडि देख्नुहुन्छ पञ्चगणेश, त्यहाँ पाँचवटा मुख भएको गणेशको स्ट्याचु। हामी माथि आइपुग्यौँ। अब यहाँबाट चाहिँ हाम्रो प्लान साइकल यहाँ राखेर, किनकि एउटा धर्मस्थल ठाउँमा साइकल लिएर जाने मिल्दैन, त्यही कारणले हामी साइकल यतै पार्किङ गरेर जाने प्लान छ। Let's go.
एउटा त लानुपर्छ यार भाइ यार फोटो।
एउटा लाने हो, मेरो लान्छु नातिन न। हामी अब यहाँबाट पञ्च गणेशजीको यो झर्र यो यसमा खास गरी नुहाउने हो, टक्क टाउको बेसरी पानी हाल्ने हो। हामी साथीहरू सबैजना छौँ। म अलि अगाडि गएँ है, दाइहरूलाई अलिकति ओभरटेक गरेर, किनकि मेरो भिडियोमा पनि उहाँहरू आउनु पऱ्यो नि, त्यही भएर।
Yes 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 yes.
अब ओ 108 धारा same.
आहा, 108 धारा सारङकोटको। Happy Dashain,
Happy Dashain 2025 2082 85। Panchganesh हेर्नु कति राम्रो बनाउनु भएको रहेछ अहिले यहाँको संरचनाहरू। सेम हामी मुक्तिनाथमा गएको जस्तो फिल भयो क्या, मुक्तिनाथमा पनि 108 धारा यस्तै छ सेम। भन्दै अब माथि जाने हो, माथि जाने हो, बुझौँ ल। हामी माथि लागे, पञ्चगणेशमा पुगेर आउनु पर्यो। निकै गर्मी छ, मौसमले पनि साथ दिएको छ। पानी नपरेर राम्रै भयो, किनकि साइकल चलाउँदाखेरि पानी परेको भए अलिकति बिजोग हुन्थ्यो हामी। 11जना साथीहरू छौँ अहिले। Wow, Panchganesh, there is a forehead of the Ganesh. Panchganesh भयो, यति विशाल। ल हाम्रो इन्टरनेसनल एयरपोर्ट हो त्यहाँ रहेछ, त्यही छ पञ्चगणेश। हेर्नु विशाल भएको कारणले यो नजिकबाट अलिक देख्न सकिएन। हाम्रो साथीहरू तल हुन्छन् कोही कोही। गणेश भगवान्को साथी सारथी मुसा। ओम मने पेमे ओम। यो गणेश the temple. रमाइलो भयो। भ्यू टावर जाने हो र जाने हुन्छ भ्यू टावर पनि आएको टाइममा। ल यो भ्यू टावरको कति हो प्राइस? भ्यू टावरको कति हो प्राइस? 30 रुपियाँ मात्रै भ्यू टावरको प्राइस? ल ठिक छ। हामी भ्यू टावर पनि चढ्यो है साथीहरू। ल है कति राम्रो पञ्चगणेश। भ्यू टावरमा चढ्दाखेरि पैसा पर्छ, तर हामीलाई परेन। हाम्रो साथीहरूले कुरा मिलाउनु भयो, किनकि हाम्रो साथीहरू सबैजना 55 घाटको पानी खाएको साथीहरू हो। फोटो पनि हानिदिने हो।
Oh my God.
A anti light आउँछ त्यहाँबाट, हेर्नु है माथि। Wow, one of the best view tower. ल हाम्रो सिङ्गे पोखरा।
हामी यसो शीतलोमा बस्न आऊ त।
दाइ साइकल सेफ छ? साइकल हराउला नि फेरि। ल हाम्रो यो भ्यू पोइन्ट भ्यू टावर हो, विदेशीहरू पनि आएछन्। ल हामी सबैजना यता आउँ त साथी हो। ल यो एनसेल र एनटिसीको टावर
जन्मथलो नेपालमा, कर्मथलो कहाँ हुन्छ थाहा छैन
नेपालमै हुन्छ। अब अर्को बिहा गर्ने विचार छ बुढा, के भने?
है। अहिले चाहिँ हाल चाहिँ अब त्यो कुरो त ननिकालौँ, तर पनि साइकल सिटीको एउटा कार्य समिति सानो होइन, तपाईँहरूको सल्लाह सुझाव पुराउने मान्छे म है।
ल हाम्रो बडा दसैँ उपलक्ष्यमा हो हो हो, एकदम स्योर हो। र खोइ त शुभकामना दिएको बडा दसैँको
ल ए अनि सबैले बडा दसैँको शुभकामना है, सबैले शुभकामना छ 2082।
है, कुन सालको?
ल है त सबैलाई
हो ल ठिक छ, त्यसरी भन्नु पर्यो। ल
नमस्कार, म किसान गुरुङ, साइकल सिटी पोखराको आजीवन सदस्य।
हजुर,
मेरो घर चाहिँ लेखनाथ 29। अब आउँदै गरेको 2082 सालको विजय दशमी तथा दीपावलीको सबैलाई हार्दिक मङ्गलमय शुभकामना।
नमस्कार, म चाहिँ नुमेश सिटौला, मेरो घर चाहिँ मोरङ जिल्ला, अहिले चाहिँ हाल अब यहीँ छु होइन, विगत 20 वर्षदेखि यहीँ छु।
सबभन्दा ह्यान्डसम म्यान मोरङ। ल हाम्रो परिचय।
यो साइडमा।
जे होस् अब आउँदै गरेको चाहिँ बडा दसैँ तथा दीपावलीको सबैलाई शुभकामना है।
ल
नमस्कार, मेरो नाम चाहिँ विज्ञान परियार। म चाहिँ मेरो घर चाहिँ लमजुङ, तर बस्न चाहिँ म चाहिँ अहिले पोखरा युनिभर्सिटीमा इन्जिनियरिङ गर्दैछु। अनि आउँदै गरेको 2082 सालको चाहिँ सबैलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्ते, म दिपु भण्डारी, पोखरा 15, बिजनेस न्यु रोड है। आउँदै गरेको 2082 सालको मङ्गलमय, के अरे 82 सालको विजयादशमी तथा दीपावली छठको मङ्गलमय शुभकामना।
छ दीपावली।
नमस्कार, म यादव कुमार श्रेष्ठ, घर चाहिँ पोखरा 33 बागमारा र अहिले चाहिँ चाउथे। पेसाले चाहिँ स्टक ट्रेडर र सोसल वर्कको हिसाबले चाहिँ म लायन्स क्लब अफ पोखरा डल्फिनमा पनि आबद्ध छु। धन्यवाद। र आउँदै गरेको विजयादशमीको यहाँ उपस्थित सम्पूर्ण राइडर मित्रहरूमा शुभकामना। धन्यवाद।
ल बुढो बाघ, बुढो बाघ,
सबैजना साइकल प्रेमी साथीहरूलाई नमस्कार।
बुढो बाघ।
म बृहस्पति भण्डारी, मेरो घर पोखरा महानगरपालिका वार्ड नम्बर 28 कालिका। अहिले म वडा नम्बर 4 गणेश टोलमा बस्छु। अब अहिले चलिरहेको बडा दसैँ 2082 को, अब निकट भविष्यमै आइरहेको दीपावली, छठ पर्व, नेपाल सम्बत लगायत नेपालको मौलिक चाडपर्वहरूको पावन अवसरमा यहाँहरू सबैको सुख, शान्ति, समृद्धि, सुस्वास्थ्यको कामना र सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद।
Thank you, thank you,
म हेमन्त राणा, मेरो खास घर तनहुँ हो। म बसोबास यहाँ पोखरा अमरसिंहमा बस्छु। मेरो औषधि व्यवसाय, म खास औषधि महेन्द्रपुलमा छ मेरो व्यवसाय, फार्मेसी औषधि दोकानमा काम गर्छु।
फार्मेसी।
ठिक छ। यो 2082 सालको विजयादशमीको सम्पूर्ण साथीहरूलाई शुभकामना।
हस्, thank you.
नमस्कार मेरा प्रिय साइकल प्रेमी साथीहरू, यहाँहरू सबैलाई म नमस्कार गर्न चाहेँ।
पक्रिन्छ यसरी।
म राजेश भण्डारी, पोखरा 15 फलेपाटनदेखि। यो 2082 बडा दसैँ, दिवाली, छठ, त्यस्तै मौलिक चाडहरूको विशेष शुभकामना दिन चाहन्छु यहाँहरूलाई र यहाँहरू र यहाँहरूको परिवारमा पनि सुख, शान्ति र समृद्ध होस्।
म परिचय दिएर
यो दुर्गा माता, लक्ष्मी माता र छठ मैयाले सबैमा समृद्धि र खुसियाली छाओस् भन्ने कामना गर्दछु। धन्यवाद।
thank you,
हजुर नमस्कार, म विकास सापकोटा। मेरो खास घर चाहिँ बागलुङ, अहिले चाहिँ बसाइसराई गरेर यहाँ पोखरा 15 कास्कीमा घर छ। अनि अहिले हाल पेसा चाहिँ कम्प्युटर मोबाइल सम्बन्धी छ। आज चाहिँ यसरी सबै साथीहरूसँग यसरी साइक्लिङ गरेको फर्स्ट टाइम हो मेरो। पहिला एक्लै एक्लै राजु दाईहरूसँग, दिपु दाईहरूसँग आइन्थ्यो। आज यसरी हिँड्न पाउँदा एकदम खुसी लागिरहेको छ। र अहिले आउन लागिरहेको विजयादशमी तथा दीपावलीको अनि छठको सबैलाई शुभकामना। हस्, धन्यवाद।
धन्यवाद,
हेलो नमस्ते, म चाहिँ mister Bijraj Lama from Pokhara, dam साइडमा बस्छु, तर हाल घर चाहिँ मेरो जनकपुर। सबभन्दा टाढा चाहिँ यहाँनिर निमेसी र म मात्रै, उहाँ झापाली भयो, म मधेसी भयो है। ल आउँदै गरेको बडा दसैँको शुभ उपलक्ष्यमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हेल्दी हुनु, स्वस्थ हुनु, हामी यसो साइकल चलाउनु होइन। हामीले साइकललाई नै प्रायः गरी प्रमोट गरेर किन हिँड्छौँ भने हामीले हेल्थको लागि नै हो होइन। साइकल चलाउँ, स्वस्थ गरौँ, स्वस्थ बनाउँ। हाम्रो साथीहरू कतिजना के भन्छन् कि साइकल चलाएर 17 किलो 18 किलो वेट घटाउने पनि साथीहरू पनि छन्। र हामीले चाहिँ प्रायः गरी यो भ्लगिङहरूमा पनि प्रायः गरी साइकललाई नै प्रमोट गर्न चाहन्छौँ। मेरो युट्युब हेर्नुभएको सम्पूर्ण मेरो साथीहरूलाई के भन्न चाहन्छु, साइकल चलाउँ, स्वस्थ रहौँ। र फेरि पनि भने आउँदै गरेको बडा दसैँ र दीपावली र छठको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। ल thank you.
thank you, धन्यवाद।
ल पहिला थियो टेलिस्कोप, मैले नि हेरेको।
त्यो टेलिस्कोप हुँदा चाहिँ आएको थिएँ म पहिला।
ल हामी तल झऱ्यौँ, हामी माथि त्यो भ्यू टावरको छेउमा निर पुगेर झऱ्यौँ। अब हाम्रो साइकल चाहिँ तल छ होइन, साइकल लिएर अब टाइम पनि धेरै भयो, धेरै समय भयो। अरूभन्दा पनि हामी घुम्यौँ, रमाइलो गऱ्यौँ, नाचगान गऱ्यौँ, ठाउँ ठाउँमा ब्रेकफास्ट गऱ्यौँ, त्यही भएर समय लागेको। अब तल गएर टक्क साइकल लिएर अब चाहिँ गाह्रो छैन, सरर डाउनहिल हिँड्ने हो। पहिलाभन्दा धेरै राम्रो छ है हाम्रो पोखरा, घुम्न आउनु होला। ल हेर्नु है, श्रद्धालुहरू भक्तजनहरू धेरैजना हुनुहुन्छन्। कहाँ कहाँदेखि आउनुभएको साथीहरूलाई पनि बडा दसैँको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र मेरो पोखरा साइकल सिटीको तर्फबाट पनि है, म चाहिँ पोखरा साइकल सिटी सङ्घको आजीवन सदस्य पनि हुँ। कति राम्रो यो बन्दै गरेको संरचना थियो, अहिले बनिसक्यो अहिले। ए हो, हाम्रो त्यता साइकल रहेछ। ओहो, ल सेल्फी हानौला, सेल्फी हानौला, गाल मारी बोरिया, जय गणपति बाबा होरिया। ल हाम्रो साइकल त्यता छ, कता छ मेरो साइकल? यस, मेरो साइकल त्यहाँ छ। हामी सम्पूर्णको साइकल यहीँ छ साथीहरूको। अब साइकल लिएर हामी सरर डाउनहिल हिँड्ने हो। ल ए यताबाट नजिक रहेछ नि सट्टै। ल ए ल जम जम जम। ल हामी निस्के, हामी सर बाई बाई गणपति बाबा भन्दै निस्के। आजको रमाइलो थियो, हाम्रो साथीहरूसँग इन्ट्रोडक्सन कार्यक्रम पनि गरियो। अब कतै नभए भने सिधै हामी मेथलाङ पुग्छौँ एकैछिनमा। अब टाइम लाग्दै लाग्दैन। अब यस्तै हो लाइफ भनेको। One of the best trial. ल हेर कति मोटा मोटा मान्छेहरू, आमामामा बो यिनीहरू चाहिँ साइकल चलाउनु मन लाउनु पर्ने रहेछ क्या। कति मोटो मोटो मान्छेहरू सुँगुरहरू खाएछ। तिनीहरूलाई साइकल चलाउन आउनु पर्ने, मोटो मोटो मान्छेलाई। त्यो मोटो मोटो मान्छेलाई साइकल चलाउन लाउनु पर्ने क्या। छ्या, कति मोटो मोटो मान्छे हो। ल हिँड्नु हिँड्नु, म म्युजिक अन गरेर आउँछु। अब म्युजिक बजाउनु पर्यो। ल हामी डाउनहिल सारङकोटबाट डाउनहिल झरिसक्यो। डाउनहिल सर र साथीहरू कोही अगाडि कोही पछाडि हुनुहुन्छन्। आजको ट्रेल आजको राइड रमाइलो भयो क्या, तर जे होस् प्रायः गरी रमाइलो रमाइलो हिँड्ने साथीहरू रमाइलो भयो। उकालो कहिले ओह्रालो, तर अब धेरै जसो ओह्रालो हो, डाउनहिल हो। निमेसी तानिदिनुहुन्छ साइकललाई। हो हो हो, च्याङ्रा खाने हो दसैँमा, च्याङ्रा झ्यापै। ल हामी फेरि पनि यहाँबाट एकछिन ब्रेक गऱ्यो होइन, ब्रेक गरेर कोही कोही साथी कोही कता कोही कता छुटे। अब हामी चाहिँ यता फेरि अब डाउनहिल छ, यहाँबाट चाहिँ हाम्रो सेतीको पुल हुँदै जाने भयो भन्दा लेक साइडबाट। उता पछाडिबाट गएको भए चाहिँ उता बिन्दावासिनी मन्दिर निक्लिन्थ्यो, तर हामी त्यता ननिक्ले यताबाट सेतीको पुल भएर जाने। ल पुरै डाउनहिल। अब सेती, त्यहाँ सेती खोला छ, त्यसपछि लेक साइड। तर त्यही हो, अलिकति अफ रोड बाटो जस्तो कहीँ कहीँ, नत्र त यस्तै हो क्या बाटो, डाउनहिल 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 गर्दै पुगिन्छ। अब आज अलिकति मजाले भ्लग निकाल्न सकेको छैन, किनकि आज धेरै नै हाम्रो बाटोहरू चाहिँ अपहिल डाउनहिल भएको हुनाले। ए नमस्ते पोखरा, रमाइलो छ नि हाम्रो पोखरा। तर कृपया साथीहरू राम्रोसँग हेरिदिनु होला है, आज धेरै मिस्टेक छ मेरो, किनकि धेरै ठाउँको मैले क्लिप्सहरू पनि निकाल्न पाएन र धेरै समयपछि भइसकेपछि अलिकति के कुराहरू पनि छुटिँदो रहेछ। ल हजुरहरूले हेरिरहनु भएको छ, मलाई खुसी लागेछ। मेरो प्रमोट त्यही हो, साइकल चलाउँ स्वस्थ रहौँ। साइकल चलाए धेरै स्वस्थ होइन्छ मान्छेले, 16-17 किलो वेट त घटाएको छ। ऊ हेर्नु अब यस्तो अपहिल डाउन हिल हो। अब रन कि केटा मेथलाङमै छौँ हामीहरूले, यो गाउँ हो। यता होटल रहेछ, अन्नपूर्ण भ्यू होटल। ल साथीहरूले मलाई त्यहाँ कुर्दै रहेछ, हाम्रो झम्पल लामा र निमेश छिटो। ल मैले केटाहरू उता गयो कि जस्तो लागेको छ, मलाई त्यो लाग्यो। ए हामी मात्रै त अब।
हामी तिनजना यता सेती झर्ने हो।
ल जाउँ जाउँ। ल हामी सेती झर्दैछौँ यहाँबाट, ओह्रालो छ, अलि डर मर्दैछ। यो कता हो कता हो बिच जङ्गलमा आइपुग्यो।
तिनजना मात्रै छ अहिले हामी। तर सेदीबाट जाने भन्यो, त्यो कारण यो बाटो रोज्यो। ओहो गाह्रो छ हौ, गाह्रो छ। Be careful, there is a adventure road. मेतलाङबाट पछाडि हुँदै हामी सेदी हुँदै खोलाको बाटोबाट हामी त्यहाँ जोडिनेछौँ लेक साइड डाइरेक्टै। बिस्तारै जाउँ। अब कहाँ आइपुग्यो? सेदी आइपुग्यो, सेदी। अब सेदीपछि लेक साइड आइहाल्यो नि, टाढै छैन नि। अब यहाँबाट उता राइटतिर पामे, उता पामे, यतातिर सेदी। हामी चाहिँ भित्रभित्र खोलको बाटो आए। खोजको बाटो आएको कारणले पुरा सम्पूर्ण भिडियोहरू लिन सकिएन। ठिक छ। ओहो हेलो ब्ल्याक डगी। ल यही हो पामे, यताबाट राइट, यताबाट सेदी। अब यहाँबाट हामी सर लेफ्ट हुँदै लेक साइड जानेछौँ। लेक साइडबाट चाहिँ अनि आफ्नो गन्तव्य। अब धेरैजना छैन, हामी चारजना त हो, तिनजना त हो। झम्पल लामा, निमेश सुटौला, म त विजयराज लामा भइहालेँ नि। छैन अब thank you to Pame भनिसक्यो त्यहाँनिर, अब सेदी भनिसक्यो। अलिकति घाम थियो आज, मौसम घाम भए पनि हामी अहिले आउँदाखेरि जङ्गलको बाटो आएको, शीतलै भयो, रमाइलो भयो। यहाँ वाटर फाउन्टेन यता राइटमा छ। आज स्विमिङ जानुपर्छ क्या हो, सोच्दैछु। जान्छु पहिला घर, खानासाना खाएर सुत्छु 1-1.5 घन्टा, अनि त्यसपछि जानु पर्ला स्विमिङ आज। View point Pame, bye bye Pame also. तर अलि समयपछि साइकल चलाउँदाखेरि आज अलिकति डिफिकल्ट जस्तो पनि कता कता है हुँदो रहेछ। नो प्रब्लम, सधैँ एकजना चाहिँ कहाँ हुन्छ र होइन। मध्याह्न 11:30 बजी छ। बिहान हामी कति बजी निक्लेको आज? 6 बजे। ल है लेक साइडहरू फेवाताल, फेवातालमा साइली भन्ने ठाउँ आइपुग्यो। प्रायः गरी एक्सिडेन्ट हुने ठाउँ यो हो कि यस्तो टर्निङ छ यहाँ, उतापट्टिको केही पनि देखिँदैन कि अरू। जस आज पनि लङै राइड हान्यो हामीले। स्टार अन गरेन, तर हामीले मेबी आज 30 ओभर किलोमिटर हान्यो होला। विदेशीहरू प्रायः गरी लेक साइडमै बस्छन्, त्यो ठाउँ रमाइलो लाग्छ नि उनीहरूलाई, त्यही भएर। ल लेक साइड आइपुगेँ। लेक साइड खरे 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 चोक, त्यसपछि हामी लेक साइड चोक, खरेपछि क्याट हो सिरिका, त्यसपछि क्याट वाल्क आउँछौ। The office farm. ओहो एमजी गाडी, कस्तो गाडी है, कस्तो कलर है, मेरो भेष जस्तो कलर, मेरो जकेट जस्तो कलर रहेछ सेम। आमान nothing. Happy Dashain all of you fun of again.
आउँदैछ
क्याटोक आउँदैछ, अनि क्याटोकपछि चामलिङ पनि आउँदैछ त, चामलिङ चामलिङ आउँदैछ,
चामलिङ। पहिला पहिला हाम्रो चामलिङ।
चामलिङ हाम्रो चामलिङ यही हो। ल ल हेर, हेलो नमस्ते, कति राम्रो राम्रो। अबै कम्मरै छ नि यिनीहरूको, कति पातलो कम्मर हो, स्ट्याचु जस्तो। त्यो केटीहरूको के हो त, कम्मरै छैन त यार, सिङ्गा जस्तो। नुमेशजी, नुमेश, त्यो केटीहरूको के हो यार, कम्मरै छैन त, सिङ्गा जस्तो रहेछ त। आमामामामामा, सिङ्गा जस्तो कम्मर। आन्द्रा भुँडी कहाँ होला तिनीहरूको यार, भुँडी पनि छैन होला। वान म्यान आर्मी जस्तो रहेछ कि। गुड फादर पिज्जा होइन लाग्यो। ल हामी अब आजको राइड रमाइलो भयो, प्रायः गरी रमाइलै हुन्छ, दुःख सुख सबै बाँडियो आज साथीहरूसँग। दसैँको शुभकामना आदान प्रदान पनि गरियो। अब लेक साइड एकछिन त्यहाँ हामी ब्रेक लिने साथीहरू, गुड फादर पिज्जा दाईलाई पनि भेट्ने, शेखरजीलाई, त्यसपछि क्याम्प साइड जाने अनि आफ्नो रुम गएर स्नान गर्ने। कहाँ हो स्नान गर्ने ठाउँ? बैदाम कोरियन रिसोर्ट। ल हामी लगभग आयो, गोडफादर पिज्जा आयो। ल यति दिन मलाई साथ दिनुभएको मेरो सम्पूर्ण साथीहरूलाई thank you है। आगामी दिनमा फेरि पनि योभन्दा अझै राम्रो म कन्टेन्ट क्रिएट गरेर आउनेछु। हामी अब यहाँ गडफादर पिज्जामा हाम्रो एउटा साइकल सिटीको हाम्रो साथी हुनुहुन्छ, उहाँलाई भेट्छु। ल thank you so much, see you again, bye, take care.